चाँडै चाहिँ लकडाउन गरिसकेको हुनाले त्यो बेलामा नेपालमा चाहिँ त्यति धेरै कोरोना नदेखिँदा चाहिँ अति जोखिमबाट चाहिँ जोखिममा आयो भनेर WHO ले जुन एउटा निश्चय निकाल्यो त्यो चाहिँ गलत थियो र त्यसले गर्दा मुलुक अहिले चाहिँ मिसलिड भएकै हो, अलिकति गाह्रो भएकै हो। एकातर्फ चाहिँ लकडाउनमाथि लकडाउन, अर्कोतर्फ चाहिँ आफ्नो आर्थिक स्थितिहरू चाहिँ पुरै धाराशायी हुने, बिजनेस व्यवसायहरू पनि धाराशायी हुने, तर त्यही बेलामा गएर चाहिँ कोरोना सङ्क्रमण अलि उच्च जोखिममा पर्दै जाने स्थितिमा चाहिँ हामी प्रवेश गरेका छौँ। यसको अर्थ के हो भने जति बेला हामीले लकडाउन गऱ्यौँ त्यो बेला हामीले पूर्वाधारहरू सबै गर्न नसकेको हुनाले र स्पेसल्ली चाहिँ भारतबाट आउने चाहिँ हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एकदमै सहजै चाहिँ भित्र छिर्न दिएर अनि उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ घरसम्म पुर्याउन हामीले चाहिँ जुन चाहिँ एक्सर्साइज गर्नु पर्थ्यो, सायद सरकारमा पनि त्यसको अनुभव हुन सकेन। त्यसले गर्दा उनीहरूलाई बोर्डर पारि नै रोकियो र यतापट्टि चाहिँ नेपालभित्र पनि भएको जुन चाहिँ जनमानस छ त्यसलाई पनि अस्तव्यस्त रूपमा चाहिँ घरभित्रै थुनियो। तर त्यति बेला हामीले के आकलन गर्न सक्नु पर्थ्यो भने यो कोरोना जस्तो एउटा चाहिँ जुन सङ्क्रमण हो त्यो सङ्क्रमण चाहिँ यो 2-4 महिनामा जानेवाला छैन, यो कम्तीमा 2 वर्ष र चाहिँ यसले चाहिँ हाम्रो इकोनोमीलाई 5 देखि 7 वर्षसम्म असर गर्न सक्छ भन्ने कुरा हामीले आकलन गर्न सकिएन। त्यसरी के भने एकातर्फ हामीले चाहिँ आफ्नो आन्तरिक जनशक्तिलाई पनि हामीले कन्जस्टेड बनाएर एक ठाउँमा थुनेर राख्यौँ, बाहिरबाट आउनेहरूलाई पनि हामीले बोर्डरमै राख्यौँ र अब विदेशबाट फर्कन चाहनेहरूको पनि के भयो त धैर्यताहरूको बाटो टुट्यो। त्यही समयमा जुन हामीले कोरोनाको लागि चाहिँ नि अति उच्च जोखिममा पुग्ने समयलाई हामी पछाडि धकेल्दै गइरहेको थियौँ यो बन्दको कारणबाट अथवा यो लकडाउनहरूबाट। अब के भने एकातर्फ हामी सङ्क्रमणको चरणमा प्रवेश गरिरहेका छौँ भने अर्कोतर्फ हामीले बाहिरबाट भएको मान्छेहरूलाई पनि झन् ल्याउनु पर्ने, कर्फ्यू जस्ता स्थितिहरूले गर्दा जो हाम्रो जनजीवनहरू चाहिँ नि घरभित्रै थन्किएर बसेको थियो उनीहरू पनि उकुसमुकुस भएर बाहिर आउनुपर्ने अनि उद्योग धन्दाहरू पनि अब सञ्चालन नगर्यो भने अलिकति चाहिँ नि ब्याङ्करप्टकै स्थितिमा जाने स्थिति देखिएपछि जटिल स्थितिमा पुगेका छौँ। अब यो स्थितिलाई हामीले गर्ने भनेको के हो त भने यसलाई विस्फोट हुनबाट रोक्ने हो। विस्फोट हुनबाट रोक्नको लागि अब सरकारी स्तरबाट चाहे यो कोरोनाको सङ्क्रमण बढ्दै गरेको स्थिति किन नहोस्, तर अब हामीले यसलाई खोल्नको तर्फ चाहिँ गृह कार्य गर्नै पर्छ। अब खोल्नको तर्फको गृह कार्य गर्ने भन्दाखेरि अब यो खोल्ने गृह कार्य कसरी गर्ने त, त्यो बारेमा पनि हामीले अलिकति सोच्न जरुरी छ। अरू देशहरूले कसरी चाहिँ आफ्नो उद्योग व्यवसायहरूलाई र चाहिँ दैनिकीलाई सुचारू गरिरहेका छन् भन्ने कुरा हेर्ने हो भने यसमा मुख्यतः दुईटा कुराहरू चाहिँ नि अध्ययन गरिन्छ। पहिलो कुरा, दैनिक नयाँ कोरोना लागेका बिरामीहरू जति देखिन्छन् त्यो नम्बर जब स्टेबल हुन्छ अथवा चाहिँ जब त्यो अब बढ्न छोड्छ र घट्ने दिशामा जान्छ, अब त्यसपछि अब यो कोरोनाको सङ्क्रमण अब उच्च जोखिमबाट न्यून जोखिमतर्फ जाँदैछ भन्ने भएपछि अब यो जोखिमको यो बिन्दुमा अब दिनमा नयाँ कोरोना लाग्नेको सङ्ख्या यतिभन्दा तल घट्यो भने चाहिँ अब यसलाई व्यवस्थित रूपमा अब बन्द खोलिन्छ भन्ने एउटा पोइन्ट निर्धारण गरिन्छ। दैनिक कतिजना मान्छेलाई कोरोना लाग्छ भन्ने किसिमको डाटा हामीले अहिले प्राप्त गर्न हामी धेरै चाहिँ अगाडिको स्टेजमा छौँ। धेरै अगाडिको स्टेजमा हुँदा हुँदै पनि सबै ठाउँमा चाहिँ यो चेक जाँच गर्न सक्ने सुविधा हामीसँग छैन। त्यसले गर्दा हामीले जुन प्रविधिले अरू विकसित मुलुकहरूले अथवा अन्य मुलुकहरूले अब कति बेला लकडाउन खोल्ने भन्ने चाहिँ एउटा निर्णय गर्थे, त्यो बिन्दुमा पुग्न अहिले हामीलाई अलिकति अप्ठ्यारो छ। अर्को एउटा तरिका भनेको के हो भने कोरोनाको चाहिँ लकडाउनको कारणले हुने मानवीय क्षति कति हो, स्वास्थ्य सेवा नपाएका कारणले गर्दाखेरि त्यहाँ भएको ह्युमन क्षतिको पनि हामीले आकलन गरेर बन्द खोल्दा र बन्द गर्दा लब लब जब एउटै लेभलमा पुग्छ अथवा चाहिँ त्योभन्दा कम लेभलमा पुग्छ त्यो बेलामा खोल्ने हो। परम्परागत रूपदेखि नै हाम्रो यो स्वास्थ्य सम्बन्धीको जति पनि हाम्रा डाटाहरू छन् त्यो हामीले चाहिँ कम्प्लिटली चाहिँ सम्पूर्ण डाटाहरूलाई हामीले हेरेर यो पोइन्टमा हामी पुग्यौँ भन्ने यकिन गर्न सक्ने पोइन्टमा हामी छैनौँ। क्षतिको मूल्याङ्कन गरेर अथवा निश्चित कोरोना लागेको सङ्ख्याहरू घट्दै गएको स्थितिलाई हेरेर अब यो चाहिँ लकडाउन घटाउनुपर्छ भन्ने दुवै किसिमको तथ्याङ्क हामीसँग छैन। यति नहुँदा नहुँदै पनि हामीले सधैँ चाहिँ यो लकडाउन गरेर बन्दमाथि बन्द थपेर चाहिँ यो कोरोनाको चाहिँ हामीले यो स्थितिलाई हामीले झन् चाहिँ भयावह बनाउने हो, तर मुक्ति पाइँदैन। त्यो भएर अब चाहिँ सरकारसँग भएको चाहिँ विकल्प, मैले देखेको विकल्प चाहिँ के देख्छु भने कति चाहिँ मानवीय क्षतिको चाहिँ रोक्न पुगेको छ, रोकिएको छ र अनि यो ओपन गर्दाखेरि कति मानवीय क्षतिहरू चाहिँ हुनेछ ओभरअल, त्यो अनुमानको भरमा अब एउटा चाहिँ नि लकडाउन खोल्नको लागि सरकारले होमवर्क गर्नै पर्छ। अब चाहिँ उद्योग व्यवसायहरू जुन जुन उद्योग व्यवसायहरूले त्यो सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर खोल्न सकिन्छ त्यसलाई खोल्दै जानुपर्छ। सो यदि उद्योग धन्दाहरू व्यवसाय चल्यो भने पनि हामीले सबैलाई थाहा भएको कुरा हो, यो फुल क्यापासिटीमा चलाउन सक्ने स्थिति रहने छैन। र यदि सरकारले ओपन गर्दाखेरि पनि मान्छेहरू सचेत भइसकेका हुनाले कतिपय मान्छेहरूले आफैले पनि सो डिसिप्लिन भएर सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नेछन्। त्यसले गर्दा एकातर्फ चाहिँ हाम्रो उद्योग धन्दा सरकारले ओपन गरेकै खण्डमा पनि फेरि तुरुन्तै चाहिँ फुल फ्लेजमा रन हुने स्थितिमा छैन। त्यसले गर्दा के छ भने अब जबसम्म हामीले चाहिँ आफ्नो गाउँमा जति पनि मान्छेहरू छन्, यदि कसैलाई कोरोना लागेको स्थिति छ भने त्यो हाम्रो गाउँमा नै गाउँले नै चाहिँ के अरे गाउँकै चाहिँ मान्छेहरूको चाहिँ आफ्नो निगरानीमा उसलाई सके सबैबाट चाहिँ अलिकति टाढा राख्ने, तर उसलाई माया गर्ने र उसको पालन पोषणको जिम्मा लिने र ऊ कोरोनाबाट मुक्त भइसके पछाडि एउटा सामान्य जनजीवन फर्कने त्यो किसिमको अभियान जब हामीले गाउँ गाउँमा चाल्न सक्दैनौँ, अब खालि सरकारको स्तरबाट चाहिँ भनिएका कुराहरू, त्यहाँका चाहिँ स्वास्थ्यकर्मीहरूको दृष्टिबाट गरेका कुराहरूले मात्रै अब अहिलेको जुन एउटा चाहिँ विस्फोटक रूपमा चाहिँ हाम्रो सबैतिर चाहिँ एकैचोटि चाहिँ हामीले सँगाल्न पर्ने स्थिति आएको छ, त्यसलाई चाहिँ त्यसलाई चाहिँ कम्प्लिटली प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरो मलाई लाग्दैन। सम्बन्धित मान्छेहरूलाई आफ्नै गाउँमा जान पुर्याउन दिने र उनीहरूको गाउँमा त्यहाँकै समुदायहरूले कन्ट्रोल गर्छन् र यदि चाहिँ क्रिटिकल केयर जरुरी भएको खण्डमा बरु चाहिँ हेलिकप्टर चाहिँ बाट रेस्क्यु गरेर पनि हस्पिटलसम्म पुर्याउने त्यो किसिमको चाहिँ यदि व्यवस्था गर्दाखेरि खर्च चाहिँ नि धेरै कम हुन्छ जस्तो लाग्छ। जति पनि यो चाहिँ लकडाउन भन्ने कुराहरू, कोरोनाको नियन्त्रण भन्ने कुरा हो, यसमा पब्लिकहरूको चाहिँ नि 90% भन्दा बढी ठुलो हात हुन्छ भने सरकारको जम्मा 10% हात हुन्छ। जब चाहिँ नि कोही पनि मान्छे क्रिटिकल केयरमा पुग्छ र अस्पताल पुग्दाखेरि सुविधा उपलब्ध गराउने काम सरकारको तर्फबाट एकदमै बढी युद्धस्तरमा हुन जरुरी हो भने कुनै पनि देशमा चाहिँ नि पुलिस, आर्मी, प्रशासन भनेको धेरै थोरै हुन्छ र यो तपाईँको जीवनशैली जुन तपाईँले आफ्नो घरमा चाहिँ नि तपाईँले देखाउनुहुन्छ, तपाईँको घर घरमा चाहिँ प्रहरी जानु एक चाहिँ तपाईँको सुरक्षाको हिसाबले र एउटा व्यक्तिको चाहिँ नि आफ्नो चाहिँ निजी चाहिँ सूचनाको हकको हिसाबले पनि जरुरी होइन। त्यो भएर प्रत्येक घर घरमा पुलिस अथवा चाहिँ आर्मीले गएर हेरेर अथवा बेड बेडमा सोसियल डिस्टेन्सिङ मेन्टेन भएको नभएको मोनिटरिङ गर्ने भन्ने कुरा न त संसारमा काहीँ सम्भव छ अथवा न नेपालमा नै सम्भव हुन्छ। त्यसैले यो भनेको के हो भने सामाजिक उत्तरदायित्व महसुस गरेर समाजका प्रत्येक व्यक्तिले यो जे भइरहेको छ, हामीले जुन सोसियल मेन्टेनिङ गरेर मेन्टेन अहिलेसम्म गऱ्यौँ र अब हामी चाहिँ सोसियल मेन्टेनलाई चाहिँ गर्दै लकडाउन ओपन गर्ने भनेको हाम्रो चाहिँ आर्थिक स्थिति छ त्यसलाई चाहिँ बिग्रन नदिइकन आफूले चाहिँ आफैसँग सचेत भएर कोरोना मलाई पनि लागेको हुनसक्छ, तपाईँलाई पनि लागेको हुनसक्छ, त्यो भएर तपाईँ मसँग सुरक्षित हुनुहोस्, म तपाईँसँग सुरक्षित हुन्छु, ताकि तपाईँको परिवारलाई तपाईँले सुरक्षित गर्न सक्नुहुन्छ, मेरो परिवारलाई मैले सुरक्षित गर्न सक्छु भन्ने किसिमको भावना पब्लिक लेभलसँग पुर्याएर, तल्लो लेभलसँग पुर्याएर जनताको चाहिँ सबैभन्दा ठुलो चाहिँ सहयोग हामीले जबसम्म लिन सक्दैनौँ तबसम्म यसको खासै अर्थ रहन्छ जस्तो मलाई लाग्दैन। त्यसैले अब सरकारले चाहिँ गर्नुपर्ने भनेको आफ्नो समुदाय लेभलमा नै कोरोनाको चाहिँ यदि चाहिँ सङ्क्रमित मान्छेहरू छ भने उनीहरूकै निगरानीमा उनीहरूलाई उहाँहरू पुरा समुदायलाई नै संरक्षित गर्ने किसिमको एउटा मोटिभेसनल अथवा कार्यक्रमहरू चाहिँ पुर्याउन नेपालको लागि जरुरी हुन्छ। त्यो किफायती पनि हुन्छ।